नमस्कार, म खुम थापा। तपाईहरुले हेर्दै हुनुहुन्छ खुम थापा युट्युब च्यानल। र म यति बेला सरुमारानी गाउँपालिका वार्ड नम्बर 6 स्थित रहेको वडा कार्यालयको नजिकै यो बुढिचौर भन्ने गाउँमा छु। र यहाँ देख्न सक्नुहुन्छ एकदम मौसम क्लियर छ। यहाँ देखिरहने त्यो डाँडा गोलवाङ डाँडा हो र यता देखिने तिराम डाँडा जहाँ अलिअलि घर जस्तो देखिएको छ त्यो चाहिँ तपाईको स्वास्थ्य चौकी तिरामको। र अहिले म ठ्याक्कै पुरानो वडा कार्यालय जहाँ कि पहिरोले यहाँ तल झारेको छ त्यहाँनिर छु र यस्तो अवस्था देख्न सक्नुहुन्छ। र म अहिले वडा कार्यालय आउँदै गर्दाखेरि यहाँको भिडियो लिन मन लागेर लिएको। र पारी देखिने त्यो एकदमै अग्लो छ नि डाँडा, त्यो चाहिँ बङ्गलाचुली गाउँपालिका स्थित बङ्गलाचुली डाँडा हो। र यहाँ जहाँ सूर्यको किरण आइरहेको छ यो डाँडा चाहिँ सरुमारानी लेक हो। र अहिले म बुढिचौरको यो विगत 2-4 साल पहिले गएको पहिरोको ठाउँमै उभिएर यो भिडियो गरिरहेको छु। र त्यो पारी पनि बुढिचौर पर्छ भने अलि माथि हरियो टिन देख्न सक्नुहुन्छ, निलो टिन, त्यो चाहिँ तपाईको किमीचौर पर्न जान्छ। र पारी गोद्धारा रहेको छ, अलिअलि घरहरू देख्न सक्नुहुन्छ। अलि राम्रोसँग क्यामेराको अलिकति कमजोरीले गर्दाखेरि क्लियर आएको छैन। र त्यसको मुनि चाहिँ दह, तिनकुने दह पर्छ। र तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू पक्कै पनि सधैँभरि म अपलोड गरिरहनेछु। र तपाईहरुले मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र कमेन्टमा तपाईहरुले प्रतिक्रियाहरू पनि दिनुहोला। यो चाहिँ हाम्रो वडा कार्यालय आउने बाटो हो। यसमा सवारी साधनहरू चल्ने गर्दछ। र म अहिले यही बुढिचौर स्थित छु, तपाईहरुले भनिराख्नु पर्दैन। अलिअलि पारी देखिएको गाउँ रहेको छ, बङ्गलाचुलीदेखि मुनि ढाँडा गाउँ हो। त्यो चाहिँ माण्डवी पर्छ होला, सायद माण्डवी नै हो। र त्यो माण्डवी वार्ड नम्बर 1 हो। यो चाहिँ सरुमारानी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको यो बाटोमा छु। र पुरानो हाम्रो वडा कार्यालय यस्तो अवस्थामा पहिरोले झारेको छ। के गर्नु, कति लगानी लागेको थियो, तर सब यो प्राकृतिक प्रकोपले यस्तो अवस्था गराएको छ। र म अहिले वडा कार्यालय जान लागेको अवस्थामा तपाईहरुलाई सानो भिडियो तपाईहरुको माझमा देखाएको छु। धन्यवाद।